नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। प्रेम भाइले सधैँ घर जग्गा देखाउनुहुन्थ्यो। आज तपाईँलाई यो राम्रो चलिरहेको होटल एन्ड गेस्ट हाउस लिएर आइपुगेको छु। टाढा होइन है, कलङ्की चक्कैमा भन्दा पनि हुन्छ। यहाँ अब होटलकै साउनी नै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। ल आउनुहोस्। नमस्कार आमा, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छु।
अब यो चलिरहेको रहेछ, किन बिक्री गर्न लाग्नुभयो?
यहाँनिर चलाउन अलिक गाह्रो भयो, मेरो छोरो बिरामी भएको कारणले अनि बिक्री गर्न लाग्यो मैले।
हजुर।
म गाउँदेखिबाट आएर नभ्याउने भएर बिक्री
ए हजुर, गाउँमा बस्नुहुन्थ्यो, यहाँ कति दिनलाई हेर्न आउनुभएको?
हेर्न आएको म, त्यही भएर बिक्री गराउन लाग्यो मैले।
ए, चलाउनु मान्छे नभएर है। अनि यहाँ कतिको राम्रै चलेको थियो पहिला?
र पहिला अहिले पनि राम्रै चलिरहेको छ, राम्रै चलिरहेको छ।
राम्रै चलेको छ है।
हामीलाई समस्याको भएको कारणले हामीले बेच्न खोजेको हो।
ए, यसको भाडा कति छ आमा?
भाडा 1.15 छ।
1.15 छ है। अब मूल्य त मिलाएर दिनुहुन्छ होला हजुरले पक्कै पनि। अब यो लोकेसन पनि भनिदिनुहोस् न, कहाँनिर पर्छ ठ्याक्कै थाहा छ हजुरलाई?
मकालु पेट्रोल पम्पबाट थोरै अलिकति भित्र पस्नुपर्छ,
ठ्याक्कै यो कलङ्की चोकभन्दा अलिकति अगाडि मकालु पेट्रोल पम्पको ठ्याक्कै बाहिरी भागमा भन्दा पनि हुन्छ है।
बाहिरी भागमा। हजुर,
ल हजुरलाई एकदमै धन्यवाद है। लिन आउने चलाउने मान्छेलाई के भन्न चाहनुहुन्छ? पछि उहाँहरूले चलाउन सक्नुहुन्छ कि सक्दैन, के छ?
सजिलो छ। अब हामी बुढाबुढी भएर चलाइराखेको होटल हो यो, सजिलो छ।
हजुर।
हामीलाई गाह्रो भएर बेच्न खोजे होइन, हामीलाई चाहिँ अप्ठ्यारो पऱ्यो बेच्न खोजेको। एकदम सजिलो छ चलाउनलाई।
अब यहाँ पहिला हजुरको छोराले हेरिरहनु भएको, अब उहाँले हेर्न सक्नु भएन, त्यो भएर हजुर गाउँमै बस्ने, चलाउने मान्छे नि नभएर बेच्दै हुनुहुन्छ चलिरहेको।
भएन, नभएर हामीले बेच्न खोजेको हो।
ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल तपाईँहरूले सुनिहाल्नु भयो होइन त। अब तपाईँलाई यसको भित्र बाहिर सबै देखाउने छु, सबै रुमहरूको दृश्य पनि देखाउने छु। एकदमै सस्तोमा राम्रो व्यवसाय खोजीमा हुनुहुन्छ भने यो तपाईँहरूकै लागि हो है त। अब हेरौँ आउनुहोस्। अब यो गेस्ट हाउसको तपाईँलाई भित्र बाहिर सबै देखाउने छु है। यो 4 तलाको घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। Hotel Lali Gurans and guest house रहेको छ है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मजाले चलिरहेको छ। यो मेन बाटै भन्दा पनि हुन्छ भित्री बाटो। अब यहाँ भित्र आउँदा बित्तिकै यो ओपन स्पेस पाउनुहुन्छ भने यो साइडमा एउटा ठुलो हल साइडको रुम रहेको छ, ठुलो यो हल टाइपको रुम रहेको छ, हेर्न सक्नुहुन्छ भने। यो साइडमा अर्को एउटा किचन रहेको छ, अर्को रुम पनि रहेको छ यो साइडमा। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर रुमहरूको दृश्य पनि देखाउने छु है त। अब यो गेस्ट हाउसको भित्र रुमहरूको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, चिटिक्कको चिटिक्कको अट्याच बेडरुम सहित रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ, सबै हो अट्याच टोइलेट बाथरुम भन्दा पनि हुन्छ। अट्याच बेडरुम सहितको यो गेस्ट हाउस रहेको छ, राम्रो चलिरहेको छ, हेर्न सक्नुहुन्छ। सबै डेकोरेसनदेखि सबै गर्नुभएको छ होइन। तपाईँहरू आउने, किन्ने, भाडा तिर्ने, मजाले चलाउन सक्नुहुन्छ है त। ए टु जेड गेस्ट हाउसलाई चाहिने सामान र होटललाई चाहिने सामान सबै यसमा छ है त। तपाईँहरूलाई यो रुमको दृश्य देखाइसकेको छु। यसै गरी 15वटा रुमहरू रहेको छ है। यस्तै ठुला ठुला साइजका अट्याच टोयलेट बाथरुम सहितका 15वटा रुम उज्यालो उज्यालो सम्पूर्ण सामान सहित रहेको छ। त्यसै गरी यहाँनिर यो साइडमा पनि हेर्न सक्नुहुन्छ, अर्को रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो पनि यस्तो खाले रहेको छ, यो पनि अट्याच नै रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अर्को रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, यो पनि अट्याच नै रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम है त। यो साइडमा झ्याल पर्दाहरू हेर्न सक्नुहुन्छ, उज्यालो चिटिक्कको यो रुम पनि रहेको छ है। सबै सामान रहेको छ, पर्दादेखि ल्याएर बेडदेखि ल्याएर सबै पङ्खादेखि ल्याएर सबै छ है त। यो गेस्ट हाउसमा तलपट्टि पनि राम्रो खाले कार्पेटिङ युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले सबै रुमहरू 9वटा, यो घरमा 9वटा अट्याच टोइलेट बाथरुम सहितका रुमहरू रहेको छ भने अरू 6वटा नर्मल रहेको छ है त। हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरुम रहेको छ है। यस्तो खाले कमन टोइलेट बाथरुम देखाइसकेको छु भने यो साइडमा अर्को यो बेडरुम रहेको छ है। यो नर्मल बेडरुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा पर्दाहरू मजाले लगाउनु भएको छ र हेर्न सक्नुहुन्छ दुईवटा बेड, बिचमा टेबल, तलपट्टि राम्रो खाले पार्केट, माथि पङ्खा हेर्न सक्नुहुन्छ। सबै सामानहरू कलरहरू केही गर्नु पर्दैन है। तपाईँहरूले किन्ने, आफूले बस्ने, मजाले चलाउन सक्नुहुन्छ है त। जस्ताको तस्तै तपाईँहरूले देखाइसकेको। तपाईँहरूले यो घरको भित्रपट्टिको तलको माथिको रुमहरूको स्पेस हेरिहाल्नुभयो। यो गेस्ट हाउस राम्रो चलिरहेको छ, तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन त। अब यो एकदमै राम्रो रेटमा लोकेसन भन्न चाहेँ, काठमाडौँको कलङ्की चोक भनिसकेपछि जताबाट आउँदा पनि सेन्टर लोकेसन, कलङ्की चोकभन्दा अलिकति अगाडि मकालु पेट्रोल पम्पको ठ्याक्कै पछाडिपट्टि रहेको चिटिक्कको यो 4 तलाको राम्रो चलिरहेको होटल र गेस्ट हाउस बिक्रीमा रहेको छ है त। अब तपाईँले Lali Gurans hotel and guest house search गर्नुभयो भने पनि आउँछ होला नेटमा होइन, नेटतिर पनि हेर्न सक्नुहुन्छ। कलङ्की चोकको ठ्याक्कै पछाडि भन्दा पनि हुन्छ। यसमा 15वटा टोटल रुमहरू रहेको छ भने 9वटा अट्याच टोयलेट बाथरुम सहितका, 6वटा नर्मल रहेको छ। तलपट्टि मजाको एउटा हल रह्यो भने भित्री भागमा किचन, अर्को रुम पनि रहेको छ है।
अब यसको रेन्ट कति, भाडा जम्मा महिनाको 1,15,000 मात्रै छ है त। घरधनीसँग जति चाह्यो त्यति वर्षको एग्रिमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसको मूल्य भनेको एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अहिले यहाँ चलाउने मान्छे नभएको हुँदा एकदमै मिलाएर दिनुहुन्छ। यसको प्राइस भनेको जम्मा नर्मल 20 लाख मात्रै राख्नु भएको छ। अब छिट्टो लिनेलाई आएर कुराकानी गर्नु, एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।